हेलो साथीहरू, सेवा हौवा नमस्ते भन्न चाहे साथीहरूलाई। साथीहरू, आज चाहिँ म केबाट सुरुवात गर्दैछु भन्दाखेरि आज चाहिँ मेरो फुपूको बिहे हुँदैछ। अनि यस कारण गर्दाखेरि म चाहिँ त्यो विवाहमा जाँदैछु। माथिको सबै साउन्ड सिस्टमहरूदेखि लिएर सबै स्टार्ट गरेर झरेको छु घरमा। अनि अब म यहाँदेखि जाँदैछु घरदेखि साथीहरू। त्यहाँ बिहेको तयारीमा छौँ सबैजना। अनि सबै इष्टमित्रहरू आउँदैछन्। यस कारणले गर्दाखेरि म त्यहाँ जाँदैछु। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् भन्न चाहन्छु। माया साथ सपोर्ट चाहिँ दिइरहनुहोस् भन्न चाहन्छु साथीहरू, है त। ओके, बाई बाई, माथि भेटौँला साथीहरू। म चाहिँ लागेँ घरदेखि हिँडिसकेँ। पल्लो घरदेखि जान्छु। बाइक त्यहाँ जाँदैछ, बाहिर बाइकमा जानेछौँ। मेरो बाइक चाहिँ पर भाइकोमा छोडेको छु, भाइकोदेखि चढेर जाने हो। त्यही छ साथीहरू है। मेरो थुप्पाको घर, मेरो मूल घर पर्छ खै चाहिँ।
एकजना चाहिँ जानु है त,
है भाउजू,
हरि दाइसँग जानु क्या त।
खाँदै गर्दै जिन्दगीमा
आउन लोटा हो।
यहाँ
भिडियो पार्नु भएको, भिडियो पार्नु त।
डेकोरेसन
डेकोरेसन हाम्रो यहाँ यता
हजुर।
यहाँ चामल लेख्दै गरेको
ए हुन्छ ल है। यसरी डेकोरेसन चाहिने मिलाउनु हुँदैछ मेरो फुपू मेरो बुनुहरूले। ल है, ठिक छ, यतिको दामी देखिने चाहिँ। ल यता जेठा बाबुले चाहिँ के अरे बाबु यो चाहिँ?
यो भाइबाट सरा दाजुभाइबाट उठेको यो चामल बिउहरू
ए ल ठिक छ, आउनु पऱ्यो नि।
यो लेख्न पर्यो नि।
यसरी हाम्रो चाहिँ लेखिन्छ साथीहरू। तपाईँहरूकोतिर कसो गर्नुहुन्छ है, कमेन्टमा हाल्नुहोस् है, कमेन्टमा कमेन्ट लेख्नुहोस् है। तपाईँहरूकोतिर कसो गर्नुहुन्छ, हामीतिर यस्तो गर्छौँ नामअनुसार। यसरी ल ल जेउसी नाना भाउजू जेउसी
घाममा यहाँ बसिरहेको छु।
माइजू, मेरो माइजू हुनुहुन्छ यता। ओ जन्ती राख्छिन,
आएको छैन भाइ, आएको छैन। हामी जन्तीमा
जन्तीको पर्खाइमा खै बसेको तल गर्दै हुनुहुन्छ। ल यतिखेर ठ्याक्कै लाइन गइहालेछ, के गर्नु अब, तर केही छैन, यस्तो छ। उहाँ चाहिँ बाजे हाम्रो अग्रज हुनुहुन्छ बाजे। ल
म थोत्रेको पनि अनुहार आउने भयो नि, बर्बादै
होइन होइन,
त्यसो नभन्नु न, नयाँ हो तपाईँको।
ल फाइनल्ली जन्ती माथिबाट जन्ती आइसक्यो भन्ने कुराहरू जानकारी पाउँदैछौँ हामीले, जानकारी पाइयो। ल आउनु हुँदैछ हे। ल आउनुभयो है जन्तीहरू। बिहे राजा चाहिँ त्यो उहाँ कतै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। जन्ती लगभग लगभग आउँदै हुनुहुन्छ। अरू पनि रहेछन् है, निकै आउनु भएछ जन्तीहरू चाहिँ साथीहरू। धन्न रहेछ नि। ल यसरी हुँदैछ जम्का भेट जन्तीहरू। बेहुलाको बाउ, बेहुलाको बाबा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, हाम्रो जिम्मेवारी नै हुनुहुन्छ दुप्रोबाट। आउनुभयो उतै बिहा बेलाको। सोच्नु त। ल फाइनली दाइ जय मसीह हजुर, खाजा खानुहुँदैछ। ल है आउनुभयो, खुसी लाग्यो है सबैजना। दाईहरू त हुनुहुन्छ ल है, दाईहरू सुमन दाजु, जन्ती हाम्रो दाजु दाजुहरू हुनुहुन्छ है। थुप्पा जय मसीह है। ल कान्छा दाई, भेनाज्यूहरू भर्खर आइपुग्नु भयो दिक्तेलबाट।
खाजा पस्काउँ।
राइट, लै लै।
होला। आजको यस विवाहको नेतृत्वकर्ता अथवा जिम्मा दाजु कुमारलाई मैले जो अगाडि कार्यक्रम यस सेवा अथवा यस विवाहको कार्यक्रमलाई अगाडि बढाउन खोजिरहेको छु। हामी भित्र लगभग आधा घन्टाको वरिपरि हामी भित्र टाइम लिन्छौँ। त्यति बेला सङ्गीत क्षेत्रका भाइ अघि मैले भनेको छु, डाँडा गाउँबाट हेर्नुहोस् राई, दिक्तेलबाट ज्ञानेन्द्र जोशी, हलेसीबाट को आउनुहुन्छ एकजना प्रतिनिधिको रूपमा, र बेहुला र बेहुलाको बुवा दाजु पाउल हुनुहुन्छ, उहाँहरू भित्र आइदिनु होला। जन्ती।
तिमीले सोचेको यो जीवन अजम्बरी होइन, तिमीले दिएको यो जीवन सधैँ छैन। तिमीले सोचेको यो जीवन अजम्बरी होइन, तिमीले दिएको यो जीवन सधैँ रहने छैन। जानु जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। जानु छ एक दिन यो संसार छोडी, सम्झना मात्रै रहनेछ। तिमीले सोचेको यो जीवन अजम्बरी होइन।
मत्ती 18:20 पदलाई हामी दाबी गर्छौँ। भइकन यसरी गाउनु बजाउनुको लागि आफ्नो छोराछोरीहरूलाई प्रभु बाजा बजाउनुको लागि हरेक गाउनको लागि स्वर गला तपाईँहरूले दिने काम सुबिन्ती छ। दम्पति जीवनको विषयमा केही सल्लाह सुझाव पनि आफ्नो दासबाट पवित्र शास्त्रबाट आज यी बेहुला बेहुलीको विषयमा कसरी रहनुपर्छ, आज जीवन कसरी बिताउनुपर्छ भनिकन केही वचनहरू पनि हेर्नुपर्छ। आफ्नो दासमा भइकन प्रभु यूहन्ना 3:27 पुरा गर्नुहोस्। माथिबाट तपाईँहरूले सहायता गरिबक्सनु बिन्ती छ। सम्पूर्ण भार तपाईँका हातमा जिम्मा दिँदै सुरुको विनय बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा पिताले स्वर्गमा सुनेर ग्रहण गरिबक्सनुहोस्। आमेन।
आफ्नो श्रीमतीको लागि, पत्नीको लागि त्यति धेरै बलिदान छोरा मान्छेले गर्नुपर्ने हुन्छ आफ्नो श्रीमतीको लागि, होइन? कोही त पटक्कै श्रीमतीको लागि कुनै बलिदान दिन चाहँदैन, अलिअलि प्रेम गर्छ, राम्रै कुरा हो। तर ख्रिस्टले जसरी मण्डलीलाई प्रेम गर्नुभयो होइन? तर पनि यहाँ सम्पूर्ण जनमासको छेउमा गाउँघर, दाजुभाइ, आफन्त, मित्र, इष्टमित्र, मित्रहरूको छेउमा उहाँहरूलाई चाहिँ ल हो, हुन त पहिल्यै उहाँहरूको विवाह भइसक्यो, मन परापर भए पनि आजदेखि चाहिँ समाजको सामान्यमा विवाह भएको बुढाबुढी लोग्ने स्वास्नी भनेर हामीले घोषणा गर्दैछौँ है। ल सबले ताली बजाइदिनु है। आजदेखि उता उहाँहरू दम्पति जीवन हो। ल अब तपाईँहरूले यसै क्रममा अरूले तपाईँहरूले दिन यहाँ छोरी छ तपाईँको, ओहो हाम्रो
साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु भएकोमा हृदयबाट धन्यवाद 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 भन्न चाहन्छु साथीहरू है त। अन्तिम खण्डमा आएर चाहिँ यसरी बेहुलीलाई पठाइन्छ वरको घरमा चुक्ने बेलामा यसरी अब चुक्ने गर्नु पाउँछ। साथीहरू यस्तै छ, मेरो भिडियोलाई मन पराइदिनु भएकोमा हृदयबाट धन्यवाद भन्न चाहन्छु। यसरी नै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु भन्न चाहन्छु। मेरो फुपू अनि मेरो दाइको यसरी शुभ विवाहको भिडियोलाई चाहिँ मन पराइदिनु भन्न चाहन्छु है त। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहे। अनि यसरी नै अरू अरू भिडियोहरू पनि म हाल्ने गर्छु। बिचरा हेर्नुहोस् अजु अनि आमा नाना कस्तो हुन्छ है, बिचराको न्यूनतम गर्छ नाटक गरेर है साथीहरू। ल सबैलाई
बाबुले धेरै आशीर्वाद दिन चाहनु भएको छ, परमेश्वरले आशिष दिएका हुन् र सबैको प्रतिनिधित्वमा प्रकाश राईले प्रार्थना गरेर हामी यहाँहरूलाई एकछिनको लागि बिदा दिँदैछौँ।
स्वस्थ बन्नुहोला। अनि यसरी नै भिडियोलाई मन पराइदिनुहोस् भन्न चाहे है त। Bye bye, bye bye.
Prakash Rai.